मोदी सरकारलाई म भन्न चाहन्छु, मोदी जी आपने बांग्लादेश का भूमि फिर्ता दिया, लेकिन हम लोग को हड़प कर रहे हो, क्योंकि अभी हम लोग समृद्धि नहीं है, हम लोग गरीब है, इसका फायदा आप लोग उठा रहे हो और आप लोग हम लोग का लेंडू पे बिकाऊ खा को लेकर उसको पैसा देकर पद में लोभ दिखाकर जुन आप भारतीय नेता लोग, मैं यही नहीं बोलूँगी कि भारतीय जनता, अगर भारत अपने को गौरव करता था रोटी बेटी का संबंध, ये सब नाटक है। भारत ने सीधा तरीका से हम लोग का ये भूमि फिरता नहीं दिया तो इसका अंत मैं आज इसी मीडिया से, मेरा श्राप है भारत को 7 टुकड़ा में ये देश टुकराएगा, क्योंकि अब एमसीसी के दरिया मेरे देश में अमेरिका आया है, मुझे विश्वास है तुम मेरे देश को कभी नहीं छोड़ सकते, क्योंकि अमेरिका भी यहाँ पर अब है। अब पनि हामी नजाग्ने भए नेपालीहरू, यी लेन्डुपीहरू, काङ्ग्रेसका भतुवा दासहरू, कार्यकर्ताहरू, अब पनि तिम्रो मालिकको पछि पछि लाएर हिँड्छौ, तिम्रो राष्ट्र भाउजूको फरियामुनि हिँड्ने। कता गए गगन थापा, तिमी कहाँ छौ? संसद छौ त? म पनि कपनवासी हुँ, कपनवासीले तिमीलाई के आशले जिताए? अब फेरि चुनावमा कुन मुखले माग्न आउँछौ? राप्रपाको लिङ्देन, राजेन्द्र लिङ्देन सर स्ट्याटस लेखेर मात्र हुँदैन, खुल्ला रूपले आउन सक्नु, चुनौती दिन सक्नु पर्यो। ज्ञानेन्द्र साईले पनि बोल्न सक्नु, एकजना बोल्ने भनेको जिउँदो सांसद भनेको त त्यही राप्रपाको ज्ञानेन्द्र साई हो। अनि नेमकिपाको अलिअलि बोल्नुहुन्छ बिचरा प्रेम सुवाल सर एक्लै, अरू त सब मरेका लास छन्। कस्ता गवारहरूलाई पार्टीलाई हामीले भोट दिन्छौँ कि खालि पेपरमा साइन गर्ने तयार भएका यस्ता नालायक सांसद भएको देश अनि मेरो देश रहन्छ त? भोलि यी सांसदहरूको खालि पेपरमा सिग्नेचर गरेर यी लेन्डुपीहरूले देशी जिम्मा लाए, जसरी सिक्किम जिम्मा लगाएको थियो त्यसैको जिम्मा लगायो भने हामी नेपालीहरू कहाँ जानेछौँ? लेन्डुपीहरूलाई पद र पैसा चाहिएको, आज पिटपिटे चप्पल लाउने यी कहाँबाट कहाँ पुगे? यिनीहरूको सम्पत्तिको शुद्धिकरण कसले गर्ने? किन डाडु पुन्यु यिनीहरूसँग भएकोले गर्दा। नभए देशप्रेमीलाई यसरी गिरफ्तार गर्ने कि पुरस्कार गर्ने हो? निशर्ती देशप्रेमीहरूलाई चाहिँ छोड्नुपर्छ। नरेन्द्र मोदीको विरोध गरे होइन, देशको लागि आवाज निकालेको हो। उसले देशको सिमाना आज यसरी मिचो खुल्ला रूपले हाम्रो भनेर जुन दावा गरिरहेछ इन्डियाले, म त उसलाई भारत भन्दिनँ, इन्डिया भन्ने शब्दले गर्छु। किन ब्रिटिसले सही इन्डिया नाम दियो अरे क्या? किन इन्डिया नाम दियो भन्दा डग हो अरे क्या उनीहरूको अर्थमा, कुकुरको सरह। अब केपी ओली कुकुर लिन एउटा गयो, 17,000 को हत्यारा गएर आयो, हिजोको पूर्व आतङ्ककारी भैँसी र राँगा लिएर आयो, उसलाई त भैँसी नै होस्, तेरो औचित्य राँगाभन्दा बढी छैन भने उसलाई त्यो गिफ्ट दियो। अब एउटा भतुवा जाँदैछ है, अब फेरि जानेवाला होला कुकुर गिफ्ट दिने भनेर। गो ब्याक इन्डिया त हामी किन भन्दैनौँ? भारतीय दूतावास यिनीहरूले हिम्मत छ भने तुरुन्तै छोडे जा भन्न सक्नुपर्छ नि त, होइन र? बरु पाकिस्तानले त्यो भन्थ्यो, अहिले पाकिस्तानको भूमि अलिकति मिचेको भए उसले युद्धको आह्वान गर्थ्यो। यदि म मरेर यदि मेरो देश बाँच्छ भने त मैले एमसिसीको बेलामा त मलाई बम फिट गरिदेऊ, म संसद भवनमा मलाई पुर्याइदेऊ, म त मर्न तयार छु भने के हो नि? त्योभन्दा बढी मैले के देशको लागि बलिदान गरौँ? म त तयार छु, म त हात हतियार उठाउनु पर्यो भने म त तयार छु अब। तर यो देशको रक्षाको लागि यी लेन्डुपे दोर्जेहरूलाई अब देशमा एक दिन पनि राख्नु भनेको यो देशको लागि घातक भयो क्या। अब पल पल मेरो नेपाली आमा यिनीहरूबाट बलात्कृत हुँदै गइरहेछ छिन छिनमा। अब नमस्कार, म नेपाल बचाउ अभियानको सामाजिक देशप्रेमी अभियन्ता कविता आचार्य। आज फेरि म यहाँ सम्पूर्ण हाम्रो देशप्रेमी नेपाली आमा दिदीबहिनी दाजुभाइहरूको समक्ष यो मिडियाको वीर गोर्खाली मिडिया तथा अन्य मिडियाको माध्यमबाट केही कुरा भन्न गइरहेको छु। आज फेरि यो मेरो देश सङ्कटमा पर्यो। आज मेरो यो देशको अवस्था ल्याउन सङ्कटमा तपाईँ हामी नेपाली नै जिम्मेवार म भन्छु। किनभने हामीले 2047 साल पछाडि जब संविधान मुनि राजालाई राखिएको थियो, त्यस पछाडि यिनीहरूले राष्ट्रघाती सम्झौताहरू गर्दै गए। 2052 सालमा 51-52मा महाकाली नदी बेचिँदै यिनीहरूलाई चाहिँ हामीले लखन्दै सकेको भए आज मेरो देशको भूमि यसरी खुला रूपले दुईटा छिमेकीहरूले चाहिँ हाम्रो भनेर हामीलाई नसोधिकन दादागिरी देखाउन सक्दैन थिए। हाम्रो राष्ट्रता मरेकोले गर्दा उनीहरूले त्यसको फाइदा उठाए। सबैले अहिले म सोसियल मिडियामा हेर्छु, नरेन्द्र मोदी भारतको इन्डियाको अहिलेको वर्तमान प्रधानमन्त्रीलाई गाली गरिरहेछ। नरेन्द्र मोदी हो नेपालको लागि, हाम्रो लागि उहाँ एउटा घातक व्यक्ति हो, तर आफ्नो देशको लागि उहाँ एउटा देशप्रेमी हो। हाम्रो नेतामा, हाम्रो देशमा चाहिँ के भयो, हामीले सधैँ लेन्डुपे दोर्जेहरू मात्रै भेटायौँ नेताको रूपमा। असल देशलाई माया गर्ने त केवल पृथ्वीमा नारायण शाहका राजपरिवार राजाहरू मात्रै थिए, हुनुहुन्छ अहिले पनि। त्यो बाहेक नेता, म त नेतै छैन भन्छु, लुटेराहरू, राष्ट्रघातीहरूले यो देशलाई कहिले पनि माया गर्दैनन् भन्ने कुरा प्रमाण हुँदाहुँदै हामी के गरौँ? पैसा र मासुमा बिक्री भएर आफ्नो नैतिकता झरेर यिनीहरूलाई विगत 46-47 सालदेखि एउटै अनुहार घुमाई घुमाई प्रधानमन्त्री बनाउने मौका दियौँ, जसको फाइदा यिनीहरूले दुरुपयोग गरे, यिनीहरूले पदको दुरुपयोग गरे। आज लिपुलेक, लिम्पुधुरा, कालापानी, महाकाली सबै हाम्रो हुँदा हुँदै आज भारतले कब्जा गर्ने अवस्थामा पुग्यो देशको यो अवस्था। किनभने महाकाली नदीको जुन यिनीहरूले बिक्री गर्यो, उनीहरूलाई कसले अधिकार दियो? यो नदीमा सम्पूर्ण नेपालीहरूको अधिकार छ। के महाकाली नदी बेच्ने बेला हामी सम्पूर्ण नेपालीको त्यहाँ हस्ताक्षर थियो? नदी बेचेपछि कुनै पनि कुरा बिक्री गरेपछि त्यसको बापत पक्कै कि त हामीलाई भूमि नै फिर्ता हुनुपर्थ्यो नदीको बदलामा, कि हामीलाई पैसा आउने भनेर त्यतिखेर अहिलेको तत्कालीन वर्तमान प्रधानमन्त्री केपी ओलीले नै उफ्री उफ्री बोले, मलाई अहिले पनि याद छ। तत्कालीन समयमा म केही सानो थिएँ होला। अब सूर्य पूर्वबाट होइन पश्चिमबाट उदाउँछ अरे नेपालीको, किनभने अब भारतले हामीलाई खरबौँ रुपियाँ दिन्छ वर्षको, नेपाली चाहिँ सुती सुती खान पुग्छ भने खै त महाकाली नदीको पैसा? महाकाली नदी सम्झौता गर्दा कि तिमीले लिपुलेक अहिले हाम्रो लिम्पोधुरा लिपुलेकहरू सबै बेच्या हो? यो हाम्रो अहिले प्रश्न हो, आम जनताको प्रश्न मैले यहाँ राखिरहेको छु। प्रधानमन्त्री केपी ओलीले जवाब दिनै पर्छ। मलाई थाहा छ कुनै समयमा लकडाउन पछाडि सबै प्रतिपक्ष पक्ष, सरकार पक्ष, प्रतिपक्ष, विपक्षी सबैजना एक भएर चुचे नक्सा निकालिएको थियो। अहिले पनि संसारमा एक भएर आवाज किन निकाल्न सकिरहेको छैनौँ? त्यस पछाडि पाठ्य पब्लिकेसनहरूले किताब चुचे नक्साको किताब निकाल्दाखेरि त्यसलाई क्यान्सल गर्ने को रहेछ? यिनै केपी ओली। तर यिनले नै राष्ट्रवादीको, म राष्ट्रप्रेमीको मुकुन्डो धारेर दुई तिहाईको सरकार नाकाबन्दी पछाडि जनताको इमोसनल, जनतालाई नाकाबन्दी हो भनेर इमोसनलमा पारेर ए देशप्रेमी पार्टी भनेको एमाले भनेर भ्रम फिजाएर आज दुरुपयोग गर्ने पनि यिनै राष्ट्रघाती हुन्। यी राष्ट्रघाती यी लेन्डुपीको विरुद्धमा बोल्दा सायद म समातिनु पनि सक्छु होला, तर म राष्ट्रको लागि आवाज उठाउँछु। मेरो देश आज एकदमै नराम्रो दलदलमा फसेको छ, जसले गर्दा मोदी सरकारलाई म भन्न चाहन्छु, मोदीजी आपने बंगलादेश का भूमि फिर्ता दिया, लेकिन हम लोग को हड़प कर रहे हो, क्योंकि अभी हम लोग समृद्धि नहीं है, हम लोग गरीब है, इसका फायदा आप लोग उठा रहे हो और आप लोग हम लोग का लेंडू पे बिकाऊ खा को लेकर उसको पैसा देकर पद में लोभ दिखाकर जुन आप भारतीय नेता लोग, मैं ये नहीं बोलूँगी कि भारतीय जनता बैड है, भारतीय जनता बहुत अच्छे है, वो लोग हमको बहुत प्यार करते हैं नेपाल और नेपाली को, लेकिन भारत का सर्टेन नेता लोग है जिसका सोच नेपाल के प्रति, नेपाली के प्रति थोड़ा अच्छा नहीं है। उन लोग का कुदृष्टि है, जिसका नतीजा अगर भारत अपने को गौरव करता था रोटी बेटी का संबंध, ये सब नाटक है। अब नेपाली लोगों को भी ये समझना चाहिए कि हमारा सबसे ज्यादा दुश्मन कोई है तो इंडिया है। अब नेपाल में एन्टी इन्डियन मुभमेन्ट चलाउनु पर्ने अवस्था आएको छ नेपालीहरू। अब यी लेन्डुपीहरूले केही गर्नेवाला छैनन्, न शेरबहादुर चुइक्क बोल्छन्, न राखी बानेकी हामी परराष्ट्र मन्त्री आजु राणा चुइक्क बोल्छिन्, न केपी ओली बोल्नेवाला छन्, न यिनले भिजिट भारतमा हुने र चाइनामा हुने यिनको जुन राजनीतिक भिजिट छ न त्यो रोक्नेवाला छ। एमाले रोक्दैन, किन यिनीहरूलाई देश चाहिएको होइन, यिनीहरूलाई केवल पद र पैसा चाहिएको, जसको फाइदा आज इन्डियाले उठाएर चाइनाले उठायो। म 100% यसमा चाइनाको पनि दोष देख्दिनँ। चाइनाले धेरै पटक नेपालको यी घातकहरूलाई सम्झाएको, राष्ट्रघाती सम्झौता नगर, एमसिसी नल्याऊ, एमसिसीको बराबर 56 अरब रुपियाँ म बिना ऋण तिमीलाई सहयोग गर्छु, म विकास गर्छु, नेपाललाई बनाइदिन्छु, तिम्रो 3 करोड जनता मेरो लागि केही होइन भनेर चाइनाले भनेको विभिन्न मिडिया, विभिन्न हस्तीहरूले, ठुल्ठुला व्यक्तित्वहरूले भनेको हामीले सुनेको हो। तर यिनीहरूले पैसा कमिसन, चाइनाले घुस दिँदैन पनि घुस खाँदैन, चाइनाले कमिसन कहिले नदिने भएकोले यिनीहरूले चाइनाको कुरा सुनेनन्। यिनीहरूले साँच्चीकै देश विकास गर्ने भए आज भारतले हामीलाई विकास गर्न नदिएको भए पनि चाइनासँग कोलाबोरेसन गरेर, किन हाम्रो अरू पनि पाकिस्तान हाम्रो राम्रो मित्रता छ, श्रीलङ्का हाम्रो राम्रो मित्र छ, बङ्गलादेश हाम्रो राम्रो मित्र थियो, सम्पूर्ण छिमेकी राष्ट्र अरू इन्डिया छोडेर हामीलाई सहयोग गर्न तत्पर थिए। चाइनाले हामीलाई सहयोग गर्न तत्पर थियो, टेक्नोलोजी निकाल्न। यिनीहरूले चाहेको भए हाम्रो देशको खानी चाइनासँग पार्टनरसिपमा मिलेर आज हामी सैन्य हतियारमा बलियो हुन्थ्यौँ। राजा वीरेन्द्रको हत्यामा एउटा यो पनि छ, राजा वीरेन्द्रले सैन्य हतियारबाट नेपाल बलियो हुनुपर्छ, दक्षिणपन्थी छिमेकीको विश्वास हुँदैन भनेर बुझेर नै उहाँले इजरायलसँग हतियारको सम्झौता गरेर यहीँ इन्डस्ट्रिज खोल्न, हतियार बनाउनको लागि कोसिस गर्नुभएको थियो। चाइनाबाट उहाँले आधुनिक हतियार किन्नुभयो भनेर भारत रुष्ट भएको थियो, दुष्ट भएको थियो। किन ऊ चाहन्छ हामीलाई गुलामी बनाउन, ऊ चाहन्छ हामीलाई नोकर दास, नेताहरू दास होला। मोदीजी नेता लोग आपका गुलामी हो सकते हैं, लेकिन हम लोग नेपाली जनता नहीं। हम लोग स्वाभिमान बेचकर हमें आपका पैसा, हमें आपका दिया हुआ भीख का पद नहीं चाहिए। मुझे पता है ये लेंडू पे जो नेता है, काश अगर मेरे नेपाली कुछ नेपाली सचेत था तो ये लेंडू पे को कभी वोट नहीं देता था। उसी को फायदा आज तुम लोग ने फायदा उठाया। मैं संपूर्ण भारत के भारतीय जनता से अनुरोध करना चाहती हूँ, प्रणाम करके, अभी इस वक्त हम लोग को साथ दो। तुम्हारा नेता लोग ने हमारा भूमि हड़प किया है। अगर भारत ने सीधा तरीका से हम लोग का ये भूमि फिरता नहीं दिया तो इसका अंत मैं आज इसी मीडिया से, मेरा श्राप है भारत को 7 टुकड़ा में ये देश टुकराएगा। क्योंकि अब एमसीसी के दरिया मेरे देश में अमेरिका आया है, मुझे विश्वास है तुम मेरे देश को कभी नहीं छोड़ सकते, क्योंकि अमेरिका भी यहाँ पर अब है। सब देश ने मेरे देश को एक खेलने का भूमि बना दिया। ये किसके कारण? तुम ही लोग का खरीदा हुआ लेंडुप दोर्जे के कारण। हम लोग ने पहचान किया है। अभी नया घंटी के स्वरूप में एउटा घंटी चुनाव चिन्ह लेकर आए, वो भी लेंडुप दोर्जे है। वो भी हम लोग को अब जाकर जनता के घर घर में जाकर हम जनता को बताएंगे, आप किसी को मत विश्वास करो, केवल देश को माया करने वाला एवं एक राज संस्था ही है, राजा ही है। क्योंकि उन लोग का पुरखा ने बहुत मेहनत करके ये देश को जगाया था। उस वक्त के समय में भीमसेन थापा, बलभद्र कुंवर जैसे भक्ति थापा जिसका उम्र 70 इयर्स से ज़्यादा था, उस बुढ़ापा और उस तत्कालीन समय में गर्भवती महिला, डिलीवरी महिला जिसका बच्चा, सुत्केरी महिला थी जो 5 दिन 7 दिन 3 दिन के बच्चा को दूध पिला पिला कर वो कार में लेकर ऐसे छाती में रखकर वो युद्ध में आई थी। उस काला पानी के नाला पानी के युद्ध में नेपाल को ऐसे इस तरह से बहुत नेपाली ने अपने देश से प्रेम करके बचाया मेरा मुल्क। आज इस लेंडुपे ने मेरे देश को किस्ताबंदी में बिक्री कर रहा है। अब तो नेपाली लोग को आँखा खोलना चाहिए, मैं ये कहूँगी। मैं नेपाली दिदी बहिनी, आमा बाबु, दाजुभाइ को अनुरोध करूँगी, आपके पास में जिस जिस हथियार है जो है, अब हम लोग को अगर इस देश को सेना ने टेक ओभर नहीं किया तो सेना प्रमुख, प्रहरी प्रमुख जागो उठो, मैं बोलूँगी नेपाल को बचाओ। मेरे ख्याल में जहाँ तक है बिना वर्दी के हम लोग सब नेपाली भी सेना है। इस देश का रक्षा करने के लिए एक सरकारी सेना ओनली रेस्पोन्सिबल नहीं है कि इस देश को रक्षा के लिए संपूर्ण नेपाली जनता इस देश को बचा सकते हो, क्योंकि आप लोग हम लोग सब इस देश के सेना है। जागो नारी शक्ति। मैं भगवान को प्रार्थना करूंगी निकट भविष्य में हम लोग का तीज बहुत नारी का बड़ा पर्व है। संपूर्ण नारी समुदाय को मैं शुभकामना देती हूँ, आह्वान करती हूँ, उठो जागो, आपके पास में जो है हथियार अब जागना पड़ेगा अपने राष्ट्र के लिए। मरने के लिए भी हम लोग तैयार है। खून के बदले में खून, जमीन के बदले में जमीन हमको चाहिए। अब यही इनकलाब हम लोग को करना अब जरूरी है। और सबसे पहले अपना देश का लेंडुपे को हम लोग को भगाना है। अगर केपी ओली को मैं चैलेंज करूंगी, अगर तुम लाज शर्म पचाकर भारत के भ्रमण में जाओगे तो तुम जैसे घटिया नेता इतिहास में कोई नहीं होगा। तुम्हारा मूर्ति बनाकर हम लोग थूकेंगे उस मुल्क में। आने वाले पीढ़ियों को नेपाल का काला इतिहास 2047 से अभी तक 2082 तक का नेपाल का इतिहास, ब्ल्याक डे अफ कंट्री इतिहास रचेंगे हम लोग। ल तुमको केपी ओली, शेरबहादुर जी राजाहरूले करेन्ट लाएर मुख तोते बोल्ने भएको, जिब्रो लडबडाएको भन्ने होइन रहेछ। आफ्नै पार्टी कार्यालयमा पार्टीको काम गर्दा जिब्रो करेन्ट लाएर तोते भएको तोते शेरबहादुरजी, त्यो तोते तोते भए पनि बोल्नु पर्यो देशको लागि, होइन भने तिमीहरूलाई कुनै पनि हामी नेपाली जनताको ट्याक्सको पैसाले त्यो संसद भत्ता खाएर बस्ने अधिकार छैन। परराष्ट्र मन्त्री सक्छौ भने तिमीले जति सक्दो छिटो नेपालको ऊ भनेर एउटा कूटनीति गरेर भारत भ्रमण भिजिट गरेर हुन्छ कि भारतीय यहाँ बोलाएर हुन्छ कि हामीलाई यो भूमि हाम्रो भनेर चुच्चो नक्सा सबैतिर सार्वजनिक गर। हरेक ठाउँमा ग्रेटर नेपालको अब नेपालीहरूले आवाज उठाउने बेला भइरहेछ। हामीले ग्रेटर नेपालको आवाज खुला रूपले बहु धेरै मजाले उठाउन पाएको थिएन। अब हामीले ग्रेटर नेपालको पनि हामी आह्वान गर्छौँ। भारतले यदि मान्दैन, चिनले मान्दैन भने युएनको सदस्य भएको नाताले युएनको ब्रान्च अफिस छ, तुरुन्तै कूटनीतिक पत्रचार गरेर भए पनि सरकारले हाम्रो यो भनेर यदि यी लेन्डुपेमा अलिकति राष्ट्रता छ भने हामीसँग भन, चन्दा उठाएर हामी हाम्रो देशको सिमाना घेर्छौँ। हाम्रो ओरिजिनल सिमाना त ब्रिटिसको लाइब्रेरीमा पनि छ, मलाई विश्वास छ चाइनाले पनि राखेको छ। चाइना मेरो यस्तो दुष्ट छिमेकी थिएन, तर व्यापारको लागि यिनै लेन्डुपेले गर्दा उसलाई दुष्ट हुन बाध्य गराएको हो। मलाई विश्वास छ चाइनालाई हामीले अपिल गर्यो भने उसले रियलाइज गर्नेछ। तर यी लेन्डुपेहरूले भोलि हामीलाई के झुटो आश्वासन दिन्छन्, बाटो त प्रयोग गरे हो, जमिन त हाम्रै हो भन्छन्। सिक्किम पनि त सिक्किम त सिक्किमै नाम भएको ऊ त छ त सिमाना, भौगोलिक माटो त, तर सिक्किम स्वतन्त्र देश छ त छैन नि। त्यस्तै नेपाल त नेपाल रहला नाम त, नेपालको यो हावा पानी माटो कहीँ जानेवाला छैन, तर भोलि नेपाल स्वतन्त्र देश नहुन सक्छ यिनै लेन्डुपेहरूले गर्दा। अब पनि हामी नजाग्ने भए नेपालीहरू, यी लेन्डुपेहरू, काङ्ग्रेसका भतुवा दासहरू, कार्यकर्ताहरू, अब पनि तिम्रो मालिकको पछि पछि लाएर हिँड्छौ, तिम्रो राष्ट्र भाउजूको फरिया मुनि हिँड्ने। कता गए गगन थापा, तिमी कहाँ छौ? संसद छौ त, म पनि कपनवासी हुँ। कपनवासीले तिमीलाई के आशले जिताए? अब फेरि चुनावमा कुन मुखले माग्न आउँछौ? राप्रपाको लिङ्देन, राजेन्द्र लिङ्देन सर स्ट्याटस लेखेर मात्र हुँदैन, खुल्ला रूपले आउन सक्नु, चुनौती दिन सक्नु पर्यो। ज्ञानेन्द्र साईले पनि बोल्न सक्नु, एकजना बोल्ने भनेको जिउँदो सांसद भनेको त त्यही राप्रपाको ज्ञानेन्द्र साई हो। अनि नेमकिपाको अलिअलि बोल्नुहुन्छ बिचरा प्रेम सुयाल सर एक्लै, अरू त सब मरेका लास छन्। कस्ता गवारहरूलाई पार्टीलाई हामीले भोट दिन्छौँ कि खालि पेपरमा साइन गर्ने तयार भएका यस्ता नालायक सांसद भएको देश अनि मेरो देश रहन्छ त? भोलि यी सांसदहरूको खालि पेपरमा सिग्नेचर गरेर यी लेन्डुपेहरूले देशी जिम्मा लाए, जसरी सिक्किम जिम्मा लगाएको थियो त्यसैको जिम्मा लगायो भने हामी नेपालीहरू कहाँ जानेछौँ? अब पनि यिनीहरूको विश्वास गर्ने नेपाली जनता, यिनीहरूलाई 1% विश्वास गर्ने ठाउँ छैन। यी तीन टाउके घातक हुन्। माओवादीले जुन दिनदेखि 12 बुँदे दिल्ली सम्झौता गरो त्यो दिन हाम्रो देशको स्वाभिमान बेचिएको हो। त्यहाँदेखि भारतले उसले सुरुदेखि नै हामीलाई 2007 सालदेखि नै उसले आफ्नो प्रभुत्व त लिन खोज्दै थियो, तर राजा महेन्द्रले नमानेकोले गर्दा, इन्दिरा गान्धीले पटक पटक दबाब दिँदा उहाँले नसुनेकोले गर्दा 46-47मा चन्द्रशेखरहरू खुल्ला रूपले आएर राजा वीरेन्द्रलाई च्यालेन्ज गरे हाम्रो देशको भूमिमा बस्दा। तर यिनै लेन्डुपेहरूले बोल्ने मौका दिएका हुन्। यिनीहरूमा राष्ट्रियता थियो भने खबरदार, मेरो मुलुकको राजालाई तिमीले अपमान गर्न सक्दैनथ्यौ भन्ने। तर यी लेन्डुपेहरूलाई पद र पैसा चाहिएको, आज पिटपिटे चप्पल लाउने यी कहाँबाट कहाँ पुगे? यिनीहरूको सम्पत्तिको शुद्धिकरण कसले गर्ने? किन डाडु पनि यिनीहरूसँग भएकोले गर्दा। अनि हामी भन्छ हाम्रो नेपाली वाह, एउटा व्यक्ति नेपाली धनी भएर देश धनी होइन, सम्पूर्ण नेपालीको पर क्यापिटा इन्कम हाई भएर मात्रै देश धनी भनिन्छ। देशको विकासको सूचाङ्क कहाँ छ आज? हामीभन्दा भुटान आज कहाँ पुग्यो? हामीभन्दा सानो राष्ट्र। सिङ्गापुर एयरलाइन्स र नेपाल एयरलाइन्स सँगै उद्घाटन गरिएको सिङ्गापुर एयरलाइन्स कति नाफामा कतिवटा किनिसक्यो। आज नेपाल एयरलाइन्सलाई यिनीहरूले के गरे आरएनएसीलाई? हिजोको हाम्रो आरएनएसी सधैँ घाटामा। राजाहरूले खोलिदिएको त्यत्रो ठुल्ठुलो इन्डस्ट्रिजहरू, कल कारखानाहरू आफ्नो भर्ती केन्द्र, राजनीतिक भर्ती केन्द्र गएर घाटामा गयो भने घाटा देखाएर यिनीहरूले बेच्न बाध्य गरेर राजा वीरेन्द्रलाई साइन गर्न बाध्य गराए। किनभने 2047 को संविधानले राजालाई संविधान मुनि राखेर मन्त्री परिषदको निर्णय राजाले मान्नुपर्छ भन्ने बनाइदिएर यिनीहरूले जे पनि गर्ने भए। महाकाली नदी बेच्दाखेरि पनि राजा वीरेन्द्रले मान्नुहुन्न भनेर नै यिनीहरूले 47 सालको संविधान ल्याएर भारतको इसारामा लेन्डुपेले आन्दोलन भारतकै पैसाले गरेर यिनीहरूले महाकाली नदी बेचेका हुन्। महाकाली नदी बेच्न आँटे भनेर राजा वीरेन्द्रले मदन भण्डारीलाई बोलाएर जानकारी गराउनु भएको थियो। मलाई त संविधानले बाँधेको छ, वादी हो, म बाँधेकी छु, मैले केही गर्न सक्दिनँ, तपाईँ हुनुहुन्छ, तपाईँको पार्टी पनि संसदमा लार्जेस्ट सेकेन्ड पार्टी हो, तपाईँ महासचिव हुनुभएको नाताले रोक्नुहोस्, यो राष्ट्रघाती काम नगर्न दिनुहोस् भनेर राजा वीरेन्द्रले बोल्नुभएको। राजा वीरेन्द्र बाँचिरहेको भए यी लेन्डुपेहरूको यति धेरै मोनोपोल हुन पाउँदैन थियो। त्यही भएर लेन्डुपेहरूले विदेशीसँग मिलेर, मलाई दुःख लाग्छ, नेपाल आर्मी किन चुप लागेको छ, नेपाली सेना किन चुप लागिरहेको छ? लेन्डुपेहरूलाई पहिले तिमी समातेर किन अपदस्थ गर्न सक्दैनौ? संविधान ठुलो होइन, संविधानको टुक्रा कागज त फेरि लेखिन्छ, पहिले देशको रक्षा गर्ने देशको सवाल छ यहाँ।
विद्या भण्डारी म्यामलाई त धन्यवाद दिनैपर्छ, उहाँले संविधान विपरीत बरु नागरिकता विधेयक पास गर्नुभएको थिएन। तर अहिलेको रामचन्द्र पौडेलजीको त मैले युट्युबमा हिजो हेरिरहेको थिएँ, फेसबुक वालमा आइरहेको थियो, केपी ओली कति भ्रष्ट हो, केपी ओली जेल त 14 वर्ष जेल जाने कारण चाहिँ मान्छे मारेर गएको भनेर उहाँले नै बोलिरहनु भएको थियो। काङ्ग्रेसले नै हो, मैले सत्य बोल्नुपर्छ, सबै इन्डस्ट्रिज बेचेको भनेर, यति चाहिँ सत्य हो लेखेको छ है राष्ट्रपतिले। त्योभन्दा बाहेक कृत्य कागज गरी राष्ट्रघाती नागरिकता विधेयक पास भएर भारतको खेलमा भारतले जे भन्छ न कठपुतली भए यिनीहरू। मुखले भन्दा हामीलाई सार्वभौम सत्ता नेपाली नागरिक भन्ने, जनता जनार्दन भन्ने, तर यिनीहरूले हामीलाई सिध नौटङ्गी चाल मात्रै गरेर यिनीहरूले मूर्ख बनाएका। संविधानको पाना पानामा लेखे पनि यिनीहरूले संविधान पालन गरेका छ भने हामी जनताले अब किन संविधान पालन गर्ने? नेपाली सेनाले किन संविधान पालन गर्ने? संविधान ठुलो होइन, मेरो राष्ट्र ठुलो हो। यी तीन टाउके ठुला होइनन्, मेरो राष्ट्र ठुलो। यी राष्ट्रघाती पार्टी काङ्ग्रेस, एमाले, माओवादी भनौँ, घन्टी भनौँ, राप्रपा ठुलो होइन, मेरो राष्ट्र ठुलो हो। म आह्वान गर्न चाहन्छु सम्पूर्ण नेपाली जनताहरूलाई, मैले योभन्दा अगाडिको भिडियो भनेको थिएँ, युवाहरूको भविष्य यिनीहरूले बिगारिरहेछ, हुँदाहुँदै मेरो देशै नरहने अवस्थामा पारे। आज किन भारतले हिम्मत गर्यो? किनभने महाकाली नदी सम्झौता हुँदै यिनीहरूले बेचिसकेको हुनुपर्छ यो। तर झुटो फर्म के फैलाए राजा महेन्द्रलाई, जो राजा अहिले हुनुहुन्न यस संसारमा, उहाँ आउन सक्नुहुन्न, उहाँले सत्य बोल्न सक्नुहुन्न भनेर यिनीहरूले भ्रम फैलाए। राजा महेन्द्रले बेचेको होइन। 1961-63 बेला चाइना भारतको वार हुँदाखेरि राजा महेन्द्रले 20वटा चेकपोस्टमध्ये 17वटा हटाइँदाखेरि लिम्पुवाधुरा लिपुलेखको उसमा पनि भएको चेकपोस्टमा भारतले अनुरोध गरेको, तत्कालीन समयका प्रधानमन्त्री इन्डियाका नेहरूले अनुरोध गरे, छिमेकी राष्ट्रलाई सहयोग गर्नुहोस्, हाम्रो सैनिक क्याम्प हामी राख्छौँ, अहिले भर्खर युद्ध उ भएको छ, हामी चाइनाबाट सूचित छैनौँ भनेर अनुरोधको लागि केही समय लाए मागेकोले राजा महेन्द्रले ठिक छ एउटा छिमेकीलाई सहयोग गर्नुपर्छ। तर यो दुष्ट छिमेकीले यो पनि बिर्स्यो कि तिम्रो स्वतन्त्र, तिमी हिजो 1947 मात्रै 15 अगस्तको दिन स्वतन्त्र भएको, तिमीलाई ब्रिटिसले गुलामी बनाएको त सही गरेको रहेछ जस्तो लाग्यो, हामीलाई दुःख लाग्थ्यो मेरो छिमेकी राष्ट्र गुलामी थियो, तर होइन, तिमी गुलामी नै ठिक रहेछौ। तिमीलाई ब्रिटिसले गुलामी बनाएको थियो, तिमी 1947 15 अगस्तमा स्वतन्त्र भयो, तिम्रो स्वतन्त्र सङ्ग्रामको लागि मेरो नेपाली दाजुभाइहरू कतिजना शहीद हुनुभएको थियो, तिमीले बिर्स्यौ? हामीले सहयोग गरेको, आज सहयोगको बदलामा तिमीले के गुण लगायो हामीलाई? सिमाना मिच्दै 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 त लगिरहेको त हुँदा र खुल्लै रूपले तिमीले हाम्रो अपमान गरेको, यो मेरो देशको सिमानामा, मेरो देशको भूमिमा मेरो देशलाई जानकारी दिने नदिकन गर्नु भनेको ठुला दुईटा राष्ट्रले आफ्नो ठुलो भएको देशको दम्म देखाएको हो। म अनुरोध गर्छु ए ल्यान्डुपेहरू, अलिकति पनि राष्ट्रता छ, 1% पनि नेपाली आमाको रगत, नेपाली आमाको दुध पिएको हो भने अन्तर्राष्ट्रिय अदालतमा जाने तिमीहरूले हिम्मत राख्नुपर्छ। अन्तर्राष्ट्रिय कानुनविदहरूसँग तिमीले अब छलफल आह्वान गर, अन्तर्राष्ट्रिय अरू मुलुकहरूलाई आह्वान गर। तिमीहरूकै नजिकैको अमेरिका नजिक आइरहेछ, एमसीको रूपमा अमेरिका आइसक्यो, अमेरिकासँग तिमीले सल्लाह ल्याऊ, रुससँग आह्वान गर। मलाई लाग्छ चीनले पक्कै दिन्छ। लेन्डुपे दर्जीहरू चीनलाई तिमीहरूले आह्वान गर, चीनले यो कुरा नेपालकै भूमि भन्छ, मलाई विश्वास छ चीनले हामीमाथि त्यति गद्दारी गर्न सक्दैन। होइन भने यी लेन्डुपेले पहाड जति चीनलाई दिएर, तराई भूभाग इन्डियालाई दिएर यी लेन्डुपेहरू पैसा र उ लिएर आफ्नो विदेशमा त पैसा जम्मा गरेको मिडियामा त आइरहेको छ, यिनीहरू भाग्छन्। एउटाको त सन्तानै छैन, पूर्व जन्ममा के पाप गरेको यो जन्ममा सन्तानै दिएन भगवान्ले, अर्को जन्म के छ? तर के गर्नु, कलियुग अन्तिम युग भन्छन्, यी पापीहरूको कस्तो सजाय हुनेछ थाहा छैन, त्यो हेर्न हामी आतुर भयौँ। हामी तिमीहरू लेन्डुपेलाई हार्दिक श्रद्धाञ्जली दिन तयार छौँ, कहिले तिमीलाई श्रद्धाञ्जली दिन पाइन्छ भने, किन तिमीहरूको एक एक पल एक एक मिनट यो देशको लागि घातक भयो। तिमीहरू एक दिन बाँच्नु भनेको यो देशको एक दिन आयु घट्नु रहेछ, देशको आयु घट्दैछ, यस्तो हामीलाई फिल भयो। तिमीहरू नेता होइनौ, तिमीहरू दरिद्र, तिमीहरू घातक हौ। नेताको रूपमा तिमीहरू राक्षस भएर यो देश सिद्ध्याउन आउने कंस हौ, कंस। कंसले पनि शासन हातमा लिँदा आफ्नो बाउलाई जेलमा पुर्याएको इतिहास हामीले हेरेका थियौँ। त्यस्तै तिमीहरूले आफ्नो पद र पैसाको लागि मेरो आफ्नो जन्मभूमि, हुन त कतिजनाको जन्मभूमि यहाँ छैन भन्छन्, माधव कुमार नेपाली यहाँ जन्मेको होइन भन्थे, गिरिजा पनि जन्मेकै थिएन र त गिरिजा पनि त्यसको लागि घातकै हो। तिमीहरूबाट हामीले अब 1% पनि आश गर्ने ठाउँ छैन। विकास त तिमीहरूले गर्दैनौ थियो, हामीलाई विश्वास छ तिमीहरूबाट विकासको हामीले केही आशै राख्दैनथ्यौँ।
30 खरब रूपको ऋण हामीलाई चाहियो। नेपाली सेनाले यिनीहरूलाई तुरुन्तै अपदस्थ गर्न सक्नुपर्छ, यो हाम्रो माग हो। मैले बोले होइन, सम्पूर्ण नेपाली भएर म बोलिरहेको छु। म एउटा देशप्रेमी भएर यो आवाज निकालेको। म यस्तै थुप्रैजना हुनुहुन्छ होला देशप्रेमीहरू, आउनु सडकमा। हामी त सडकमा आइसक्यौँ, यसरी मिडियामा आइसक्यौँ। हामी पनि हस्ताक्षर कलेक्सन गरेर थुप्रै देशहरूलाई पठाउनेछौँ। मेरो देशको सिमाना अब हाम्रो आह्वान हुन्छ, यी लेन्डुपेहरूलाई सरकारबाट निकालेर देशप्रेमीहरूको अब अन्तरिम सरकार बनाउन जरुरत भइसक्यो। सुरुमा हामी सिमानाकै कुरामा अब आवाज उठाउनेछौँ। जबसम्म सिमाना सुरक्षा हुँदैन तबसम्म पाकिस्तानले काँडे तार ल्याएर आफ्नो सिमाना सुरक्षा गर्छ, आर्मी राखेर बङ्गलादेशले गरिरहेछ यो दुष्ट इन्डियाको कारणले गर्दा भने हामीले किन नगर्ने दुष्टको। 1950 को जुन ट्रिटी सन्धि थियो, भारत सरकार स्वतन्त्र भएपछि त्यो सन्धि अब रिन्यू हुनुपर्छ। त्यो सन्धिको कारणले यसले खुल्ला बडो रूपमा यसको जनता यहाँ आउने, हाम्रो जनता उहाँ जाने भनेर यसले हामीलाई घात, हामी नेपालीबाट यसलाई यो दुष्टलाई कहिले पनि घात हुँदैन। नरेन्द्र मोदीजी, आप ढोंगी क्यों करते हो? धर्म के चादर ओढ़कर कभी ध्यान तपस्या करके नौटंकी क्यों दिखाते हो? मेरा देश हिंदू धर्म था, हिंदू राष्ट्र था, पशुपतिनाथ का देश था, क्यों इतना गद्दार किया मेरे देश के साथ? आप नौटंकी छोड़ दीजिए, आप हिंदू के खोल ओढ़कर आप भी, आपके मन में भी अंदर अंदर कहीं न कहीं आतंककारी स्वभाव है।
नरेन्द्र मोदीकै विरोध गर्दै गर्दा केही युवाहरू हिजो माइती घरबाट पक्राउ परेका छन्, उहाँहरूलाई अहिलेसम्म छोडिएको छैन र त्यहाँ मध्येका एक दुईजनालाई चाहिँ मुद्दा पनि चलाउने भन्ने कुरा आएका छन्। यो विषयमा के भन्नुहुन्छ?
म भनिहालेँ नि, मेरो देशको सरकारमा बस्ने मन्त्री भनौँ सरकार भनौँ, विपक्षमा जति छन् घातक सांसदहरू मात्रै पायौँ हामीले, यी सबै लेन्डुपे हुन्। नभए देशप्रेमीलाई यसरी गिरफ्तार गर्ने कि पुरस्कार गर्ने हो? निशर्ती देशप्रेमीहरूलाई चाहिँ छोड्नुपर्छ। नरेन्द्र मोदीको विरोध गरे होइन, देशको लागि आवाज निकालेको हो। उसले देशको सिमाना आज यसरी मिचो खुल्ला रूपले हाम्रो भनेर जुन दावा गरिरहेछ इन्डियाले, म त उसलाई भारत भन्दिनँ, इन्डिया भन्ने शब्दले गर्छु। किन ब्रिटिसले सही इन्डिया नाम दियो अरे क्या? किन इन्डिया नाम दियो भन्दा डग हो अरे क्या उनीहरूको अर्थमा, कुकुरको सरह। अब केपी ओली कुकुर लिन एउटा गयो, 17,000 को हत्यारा गएर आयो, हिजोको पूर्व आतङ्ककारी भैँसी र राँगा लिएर आयो। उसलाई त भैँसी नै होस्, तेरो औचित्य राँगाभन्दा बढी छैन भने उसलाई त्यो गिफ्ट दियो। अब एउटा भतुवा जाँदैछ है, अब फेरि जानेवाला होला, कुकुर गिफ्ट दिने भनेर।
अलिक सम्मान गरेर बोल्नुहोस् है, प्रधानमन्त्रीलाई सम्मान गरेर बोल्नुहोस्।
होइन, प्रधानमन्त्रीले देशको लागि के गरेको छ र हामीले सम्मान दिनु। जुन प्रधानमन्त्रीले चुच्चे नक्साको किताब निकाल्दाखेरि छाप्ने पब्लिकेसनलाई ननिकाल मार्केटमा बेच्न पाउँदैन भन्ने प्रधानमन्त्रीलाई हामीले प्रधानमन्त्री, हामी राष्ट्रप्रेमी प्रधानमन्त्री भएको भए हामी सम्मान गर्थ्यौँ, बुझ्नुभयो? आज मेरो देशको प्रधानमन्त्रीलाई इन्डियन मिडियाले कसरी झारेर बोलिरहेको थियो, केपी ओलीको इतना पैसा आयो उतना भन्दाखेरि, अनि मैले मेरो बाउलाई भन्नु नपाउने, अरूले भन्नुभन्दा त बरु म गाली गर्छु नि मेरो बाउलाई, तर अरू छिमेकीले गाली गरेको मलाई चित्त बुझ्दैन।
तर तपाईँले त्यो गाली गर्दै गर्दा भोलि फेरि तपाईँलाई पनि पक्राउ गर्न सक्छ।
मैले भने त लेन्डुपीहरूले समात्न जानेकै छ, मुद्दा लगाउन जानेको छ, धरौटी ठोक्ने जानेको छ। यिनीहरूको काम भनेको त्यही हो, जनतालाई कसरी हुन्छ दुःख दिने। नभए हिजो माइती घरमा आफ्नो देशको लागि आवाज उठाउने देशप्रेमी नेपाली जनताहरू पीडा भएर निस्केको हुन् नि त सडकमा, उनीहरूलाई समात्ने कि पुरस्कार दिने हो त? यी घातक हो कि होइन? गो ब्याक इन्डिया त हामी किन भन्दैनौँ? भारतीय दूतावास यिनीहरूले हिम्मत छ भने तुरुन्तै छोडे जा भन्न सक्नुपर्छ नि त, होइन र? बरु पाकिस्तानले त्यो भन्थ्यो, अहिले पाकिस्तानको भूमि अलिकति मिचेको भए उसले युद्धको आह्वान गर्थ्यो। हिजो मात्रै कश्मीरको घटनामा यो इन्डिया हारेको होइन पाकिस्तानसँग, उसले आधुनिक हतियार युज गर्दा। तर यसले के भने यसको झुटो मिडियाले, गोदी मिडियाले, होइन हामीले पाकिस्तानलाई माफ देऊ, तिमीहरू चाहिँ पाकिस्तानसँग हारेको हो, सत्य यही हो, विश्व समुदायले तिमीलाई हरुवा भनेको हो। आज हामी सैन्य हतियार, मेरो देशको प्रधानमन्त्रीलाई देशको माया थियो भने सैन्य हतियारले किन हामी बलियो हुन सकेनौँ? राजा वीरेन्द्रले जुन सोच राख्नुभएको थियो देशलाई सुरक्षाको लागि, त्यसलाई कुरा यिनीहरूले किन फलो? राष्ट्रियताको सवालमा यिनीहरूले कहिले यिनीहरू बलियो भए? र मैले यिनीहरूलाई सम्मान गर्नु, राष्ट्रघातीहरूलाई म कहिले पनि सम्मान गर्न सक्दिनँ। तर देशप्रेमी छ, एउटा गरिबी छ बिचरा भने फाटेको लुगा लगाउँछ भने पनि म उसलाई नमन गर्छु, किन उसमा राष्ट्रता छ, देशप्रेमी छ। तर धनी छ, कारमा हिँड्छ है, आधुनिक गहना लाएर हिँड्छ, ठुल्ठुलो कुरा गर्छ, तर राष्ट्रघाती छ भने उसलाई म सम्मान गर्दिनँ। किन हामीले राष्ट्रघाती जति नै ठुलो, जति नै स्टाटस बढी भए पनि हामी देशप्रेमीहरूले उसलाई सम्मान दिन सक्दैनौँ। प्रधानमन्त्रीले यदि नैतिकता थियो भने राजीनामा दिन सक्नु पर्थ्यो, सैनिकलाई आह्वान गर्नु सक्नु पर्थ्यो, अन्तर्राष्ट्रिय जगतलाई आह्वान गर्न सक्नु पर्थ्यो, ब्रिटिस सरकारलाई आह्वान गर्न सक्नु कि नेपाली जनताहरू ब्रिटिस गोर्खामा पनि त भर्ना छन् नि,
अब गर्नुहुन्छ होला नि त, चाँडै चाँडै चाइना र भारत जाँदै हुनुहुन्छ प्रधानमन्त्रीहरू, त्यही गर्नको लागि जान लागेको नि त हुनसक्छ उहाँहरूको राजनीति गर्नको लागि।
यी घातकहरू जान्छन् होइन, यी घातक लम्पसाबाद किन महाकाली नदीमा यिनीहरूले अलरेडी बेचिसकेको छ। कुन मुखले जान्छन् आफ्नो मालिकसँग यिनीहरूले कुरा बुझ्न? मालिकले दास बनाएको हामी सबै, तपाईँ हामीलाई सबैलाई थाहा छैन। यी लेन्डुपी दर्शकहरू लम्पसारवाद भनेर यिनीहरूमा अलिकति नैतिकता छ। हिजो प्रचण्डले के गरेको? प्रचण्डजी हिजो प्रधानमन्त्री हुँदा उसले पनि त पदको दुरुपयोग गरेर नागरिकता विधेयक जानुभन्दा 2 घन्टा अगाडि राष्ट्रपतिलाई दबाब दिएर पास गरे होइन? मालिकलाई मैले तपाईँले भनेअनुसार मालिक नागरिकता विधेयक पास गरिदिएँ, तपाईँको यति जनतालाई अब म नागरिकता दिन्छु, नेपाली बनाइदिइहाल्छु, तपाईँको जुन इच्छा छ सिक्किमीकरण गर्ने नेपालको त्यो म इच्छा, तर खबरदार नेपाल कहिले पनि सिक्किम हुनेवाला छैन। अब नेपालमा तेस्रो मुलुक पनि आइसकेको सात समुद्रबाट अमेरिका। अब नेपालमा बरु अमेरिकामा बसेर अब त म के चाहन्छु भने बरु म अमेरिकासँग मित्रता गाँसेर चिनसँग मित्रता गारेर म विकास डेभलपमेन्ट गरेर म सैन्य हतियार बलियो बनाएर यो दक्षिणपन्थीसँग म पनि पाकिस्तान जस्तै बलियो हुन चाहन्छु सैन्य हतियारबाट, ताकि म पनि भोलि यो दुष्टलाई युद्ध आह्वान गर्न सकौँ। बरु म त्यसको लागि अमेरिकासँग मिल्न सक्छु, युरोपियन युनियनसँग मिल्न सक्छु, तर यो दुष्टलाई अब म कहिले पनि विश्वास गर्दिनँ। तर कास हामी देशप्रेमीहरूको यो देशमा सरकार बनाउन गाह्रो छ। हामीलाई जनताले पत्याउँदै पत्याउँदैनन्, हामीलाई जनताले माथि जानै दिँदैनन्, बुझ्नु होइन? किनभने उसले पैसाले किनिन्छ।
तपाईँले जनताले पत्याउने गरी काम त गरेर देखाउनु पर्यो नि त, जनताले पत्याउनको लागि त।
अब के गर्ने? हिजो म टिचरै हो, टिचिङ गरेर नेपालको जनसेवकहरू राष्ट्रको धरोहर उत्पादन गरेको, मेन पावरहरू टेक्निकल मेन पावर भएर क्या कलेज पढाउँदाखेरि मैले राष्ट्र सेवा गरेकै हो। अहिले पनि सामाजिक सेवा गरेर हिँडिरहेको छु। समाजमा कसैको अप्ठ्यारो भने राति गएर पनि त्यो महिलालाई उद्धार गरेकै छौँ। हामीले हाम्रो तर्फबाट गर्ने कुरा के घाँटी मैले यसरी अर्पण गरौँ, कसलाई अर्पण गरौँ? मेरो घाँटी अर्पण गर्दा मेरो ज्यानै रहँदैन। यदि म मरेर यदि मेरो देश बाँच्छ भने त मैले एमसिसीको बेलामा त मलाई बम फिट गरिदेऊ, म संसद भवनमा मलाई पुर्याइदेऊ, म त मर्न तयार छु भने के हो नि? त्योभन्दा बढी मैले के देशको लागि बलिदान गरौँ? म त तयार छु। म त हात हतियार उठाउनु पऱ्यो भने म त तयार छु अब। तर यो देशको रक्षाको लागि यी लेन्डुपे दर्जेहरूलाई अब देशमा एक दिन पनि राख्नु भनेको यो देशको लागि घातक भयो क्या। अब पल पल मेरो नेपाली आमा यिनीहरूबाट बलात्कृत हुँदै गइरहेछ छिन छिनमा। अब अर्को दिन अब हेर्दै जान्छु, अर्को दिन कुन फेरि समाचार यस्तै घातक समाचार हामीले सुन्नुपर्छ यिनीहरू सरकारमा भइरहे भने, बुझ्नु भएन? अस्ति कन्टिन्यू आन्दोलन चलिरहेको भए है, आन्दोलनमाथि घात गरेका आन्दोलनकारीहरूले, नेतृत्वहरूले, जनताले घात गरे होइन, नेतृत्वहरूले। एक त बर्खाको बेला यिनीहरूले आह्वान गरे कृषि प्रधान देशमा होइन, अर्को कुरा आह्वान गरिसकेपछि यिनीहरूले दसैँजना भए पनि आन्दोलन रोक्नु हुँदैन थियो, कन्टिन्यू चाहिँ गर्नु पर्थ्यो। ती नेताहरूलाई माया छ भने अहिले पनि अनसनमा बसिदिए भइहाल्यो नि।
त्यो त लडाइँ भयो नि त।
महात्मा गान्धीले त्यस्तो ब्रिटिससँग होइन अनसन बसेर सत्याग्रह गरेर आफ्नो देशलाई स्वतन्त्र हुन सफल भएका हुन् नि होला, धेरै शहीद पनि भए त्यो तत्कालीन समय। अब हामी नेपालीहरू पनि फेरि शहीद हुने दिन आउँदैछ यदि हामी आफ्नो देशको सिमाना रक्षा। अब हाम्रो एउटै माग छ, सिमाना घेर्नुपर्छ भन्ने हाम्रो प्रमुख अब माग हुनेछ। हामी चन्दा उठाएर यी लेन्डुपेले घेर्दैन काँडे तार, हामीले एउटा काँडे तार फिल्मलाई त यिनीहरूले हलमा लगाउन नदिने, यी लेन्डुपेहरू तर्सिने, मालिक रिसाउँछ भनेर। किन त्यो फिल्मले जनतालाई राष्ट्रियता जगाएको छ। किन सिमानामा काँडे तार लगाउनुपर्छ, नेपालीहरूले कति दुःख पाइरहेछन् नेपालको सिमाना मिचिरहेकोले गर्दा भनेर सिनेमाले सन्देश दिएकोले गर्दा यिनीहरूले एउटा सिनेमा काँडे तार त चलाउन नदिने यी लेन्डुपेहरूबाट हामीले आश नगरौँ। अन्तमा यही भन्छु, सबैलाई, सबै सम्पूर्ण नारी शक्तिलाई तिजको शुभकामना दिँदै, नारी धरती हो, पृथ्वी हो, यो माताको रक्षा गर्नका लागि अब हामी नारी शक्ति अगाडि आउँ। मलाई विश्वास छ हाम्रो पुरुषहरूले पनि हामीलाई साथ दिनुहुन्छ। हाम्रो एउटै माग छ अबको सुरुमा सिमाना र 1950 को ट्रिटी सन्धि चाहिँ भारतको मात्र फाइदा हुने कानुन चाहिँ हामीलाई स्वीकार छैन। त्यसमा अब हामीले चाहिँ रिइभ्यालुएसन गरेर खुल्ला सिमानाको उसमा जसरी महेन्द्र राजाले पासपोर्ट सिस्टम लागू गर्न खोज्नुभएको थियो तत्कालीन समयमा, बीपी कोइरालालाई नेहरूले हामी दाजुभाइमा किन दिवार लगाउने भनेकोले गर्दा बीपीले हो सरकार लगाउनु हुँदैन, ठिक छ, हामीलाई भारतले सधैँ माया गर्छ, कहिले घात गर्दैन भनेकोले गर्दा आज यो दिन यो दुष्ट छिमेकीमाथि विश्वास गर्नु हुँदैन। बाहिर राम राम बगलीमा छुराको सिद्धान्त लिएर हामी नेपालीले अब सोचेर भोट दिने हो। विचार गर्नुहोस्, लेन्डुपीहरू छन्, स्वर्णिम वाग्लेले त हिजै भनेको छ पदको लागि भारत सरकारले हामीलाई पद दिन्छ भने उसको लागि हामीले यो देशको नेपाललाई भारतको एउटा राज्य बनाउनु पनि हामी तयार हुनुपर्छ भनेको यो लेन्डुपीहरूलाई खेदाउन सक्नुपर्छ। नेपाली तौनुको जनताले स्वर्णिम जस्तो घातकलाई भोट दिएर जिताऊ, अब गल्ती नगरौँ। अब भोट दिँदा हामी आउँदैछौँ मैदानमा भोट माग्नको लागि, हाम्रो टिम आउँदैछ, राष्ट्रप्रेमीहरूको टिम। हामी तपाईँहरूलाई भेट्न गाउँ घर घरमा आउनेवाला छौँ, हामीलाई साथ दिनुहोस्। अबको 84को चुनावमा हामीले यी तिनटै एमाले, काङ्ग्रेस, माओवादी, घन्टी जो जो गणतन्त्रवादी भन्छन्, गणतन्त्र होइन लुटतन्त्र, लुट्न आएका हुन् यिनीहरू, यी लुटतन्त्रवादीलाई चाहिँ फ्याँक्न सक्नको लागि हामीलाई साथ दिनुहोस्। हामी एक हौँ। राजा पृथ्वीनारायण शाहले एक भन्नुहुन्थ्यो, त्यो हामी बिच एक भएर हामी लडौँ, हाम्रो भूमि अवश्य आउँछ र देशप्रेमीको सधैँ विजय हुन्छ। धन्यवाद।